जीवनका सुसेलीसँगै गुन्जने ती वनपाखाहरू, तिनै वनपाखाका सुस्केराहरूको सङ्गालो, यो हो कार्यक्रम गाम्बेसीका भाकाहरू। नमस्कार। नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरूको प्रतीक्षामा रहेर देश तथा विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। म पदम थापा मगर। हामी आउने गर्छौँ हरेक हप्ताको 2 दिन अर्थात् बुधबारीय श्रृङ्खला र शनिबारीय श्रृङ्खलामा दिउँसो 1 बजेबाट 2 बजेसम्म, राति 10:30 देखि 11:30 बजेसम्म, मध्यराति 12:30 बजेदेखि 1:30 बजेसम्म र भोलिपल्ट बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म पुनः प्रसारणको रूपमा यहाँहरूमाझ आउने गर्छौँ। कार्यक्रम गाम्बेसीका भाकाहरूमा तपाईँ हाम्रै गाउँ ठाउँ, उकाली ओह्राली अनि वनपाखामा गाइने ती विशुद्ध नेपाली लोकगीत सङ्गीतहरू यहाँहरूमाझ राख्ने कोसिस गर्छौँ भने तपाईँ हाम्रै समुदायमा रहेको विभिन्न किसिमको लोक संस्कृतिको बारेमा पनि हामी यहाँहरूमाझ देखाउने कोसिस गर्छौँ। आजको बसाइ बुधबारीय श्रृङ्खलामा छौँ भने आजको बसाइमा मसँग कुराकानी गर्नका निमित्त एकजना अतिथि कलाकार आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ पछिल्लो समय विशेष गरी नेपाली लोकगीत सङ्गीतको क्षेत्रसँगै अगाडि बढ्दै गरेको एकजना कलाकार। त्यति मात्रै नभइकन निकै वर्ष अगाडिबाट उहाँ यो क्षेत्रमा हुनुहुन्छ। त्यति मात्रै नभइकन पछिल्लो क्रममा एउटा राम्रो एरेन्जरको रूपमा पनि चिनिएको, त्यति मात्रै नभइकन उहाँ आफैमा सर्जक, गायक, एरेन्जर आदरणीय दाई हाम्रो सागर विराही दाई हामी माझ आइपुग्नु भएको छ। दाई, यहाँलाई कार्यक्रम गाम्बेसीका भाकाहरूमा स्वागत गर्न चाहन्छु।
नमस्ते, thank you भाइ। विशेष गरी यो नाइस टेलिभिजनको कार्यक्रम गाम्बेसीको भाकाहरू हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक जसले गीत सङ्गीतलाई अत्यन्त नजिकबाट माया गर्नुहुन्छ, सबैप्रति हार्दिक नमन गर्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
ठिक छ भाइ।
केमा व्यस्त हुनुहुन्छ दाई पछिल्लो समयमा?
पछिल्लो क्रममा यही गीत सङ्गीतकै एरेन्जको क्रम सँगसँगै सिर्जनाहरू गर्ने, अब भिडियोहरू गर्ने, निर्माण गर्ने, यतैतिर व्यस्त छु।
गीत सङ्गीतकै। हजुर हजुर हजुर। भनेपछि गीत सङ्गीतकै सिलसिलामा व्यस्त हुनुहुन्छ।
हजुर।
हजुरको जन्मथलो चाहिँ?
मेरो जन्म चाहिँ तनहुँ जिल्ला घिरिङ सुन्दार गाविसमा भएको होइन।
तनहुँ जिल्ला। हजुर हजुर
मेरो पृष्ठभूमि लगभग मेरो अध्ययनको सिलसिला पनि लगभग एसएलसीसम्मको अध्ययन उतैतिर भयो।
हजुर हजुर।
त्यसपछि म काठमाडौँमै छु।
काठमाडौँ साङ्गीतिक क्षेत्रको लागि आउनुभयो अथवा पढाइको लागि?
सुरुमा त म मेरो रहर भनेको पनि पढाइको सिलसिलामै आएको हो।
हजुर।
काठमाडौँमा पढ्नको लागि आएको। एसएलसी म 2062 को अन्तिमतिर आएको होइन।
कति सालमा आउनुभयो काठमाडौँ चाहिँ? हजुर हजुर
अनि त्यसपछि पढ्ने सिलसिलामा आएको, तर बिचमा त्यस्तै भयो, परिस्थिति अलिकति फरक भयो।
हजुर
काठमाडौँ आइसकेपछि धेरै कुराहरू भए।
हजुर।
अनि म पढ्नभन्दा पनि मेरो साङ्गीतिक पाटोतिर लागेँ म। त्यसपछि
व्यावसायिक रूपमा कति सालदेखि चाहिँ यो साङ्गीतिक क्षेत्रमा लाग्नुभयो?
व्यवसाय, साँच्चै व्यवसाय भन्नुपर्दा मैले 2067 सालमा मेरो कम्पनी जुन म्युजिक कम्पनी स्थापना गरेपछि म अलिकति व्यावसायिकतातिर ढल्केको हो।
हजुर
त्योभन्दा अगाडि मैले रोजीरोटीको लागि नै दोहोरी साँझमा गाउनेदेखि लिएर अनि गीत सिर्जना गर्ने होइन
हजुर। भनेको तपाईँ काठमाडौँ आउनुभन्दा अगाडि पनि दोहोरीमा काम गर्नुहुन्थ्यो?
नै गर्थेन।
काठमाडौँ आइसके पछाडि।
आइसकेपछि लगभग एक वर्षको अन्तरालमा मैले दोहोरी साँझमा आबद्ध भएँ।
हजुर हजुर
त्यसपछि म निरन्तर रूपमा दोहोरीमा काम गर्ने, अब विभिन्न गीतहरू सिर्जना गर्ने, सँगसँगै मेरो गीत सङ्गीतसँग नजिक भयो। पढाइलाई एकातिर थन्काएर म चाहिँ यतातिर लागेँ।
हजुर हजुर
अनि अनवरत रूपमा गीत सङ्गीतमै छु।
हजुर। र अहिले अब गीत सङ्गीतकै काममा व्यस्त हुनुहुन्छ होइन, लागिराख्नु भएको छ।
हजुर हजुर।
सानोमा कतिको गीत गाउनुभयो होइन?
पदम भाइ, म विशेष गरी यो गीत भन्दा पनि मैले चाहिँ म आफू पनि कहिलेकाहीँ यसो सोध्छु होइन, म त्यस्तो समाजमा हो कि हामी त अब झ्याउरे होइन, यो कौडा भयो।
हजुर हजुर हजुर
अब विशेष गरी हामीले यो झ्याउरे भन्दा पनि यहाँ काठमाडौँ आइसकेपछि मैले झ्याउरे भन्ने शब्द सुनेको।
हजुर।
हाम्रोमा चाहिँ झाम्रे झाम्रे चल्थ्यो होइन।
झाम्रे। हजुर। टिपिकल होइन, मौलिक। हजुर हजुर
झाम्रे दसैँ लागेपछि झाम्रे हुन्थ्यो होइन। अब जब वैशाख लाग्छ अनि त्यसपछि कौडा, हामीले अब यहाँ कौडा भनेर चिनिन्छ, तर हामी कौरा भन्छौँ त्यसलाई।
हजुर हजुर। कौरा भनिन्छ। हजुर।
यो विशेष गरी मगरको लवज हो होइन, कौरा भनेर हामी चाहिँ त्यस्तोमा हुर्किएको मान्छे।
हजुर
म चाहिँ अलि लजाउने कि त्यो बेला पनि अब अरू गीत गाउँदाखेरि मलाई चाहिँ अलि अप्ठ्यारो लाग्थ्यो।
हजुर हजुर
अनि मलाई एउटा याद चाहिँ आउँछ, हाम्रो गाउँमा चाहिँ आमा पार्टी होइन, आमा पार्टीले अब कोही बिहे भतेर भयो भने अथवा कोही लाहुरबाट कोही आयो भने लाहुरहरू आउँदाखेरि अनि रमाइलो गर्नुपर्ने।
हजुर हजुर हजुर। लाउरेहरू घरमा आयो भने होइन? हजुर
अनि त्यसमा आमा जानुहुन्थ्यो, आमाले मिठो गाउनुहुन्छ कि मेरो आमाले पनि।
हजुर हजुर
अनि आमालाई गएको रमाइलो गरेको मन नपर्ने मलाई चाहिँ होइन, त्यो खै त्यो के खालको त्यो बानी के मेरो।
हजुर हजुर ए हजुर
म आफू चाहिँ मादल बजाउने होइन, अनि त्यो आमा पार्टीसँग गएर मैले चाहिँ मादल बजाउँथेँ।
थोरै गीत सङ्गीतप्रति अलिकति म त्यसरी पनि बसेको थिएँ, मलाई बढेको होइन। त्यसपछि मैले 8 पढ्दा पढ्दै मैले स्कुलमै एउटा कार्यक्रममा मलाई चाहिँ लोकगीतको प्रतियोगिता हुन्थ्यो, अनि त्यो कार्यक्रममा मैले भाग लिएको थिएँ होइन। त्यसपछि मलाई त्यहाँ म बाँसुरी पनि बजाउँथेँ होइन, मादल पनि बजाउने, अलिक सङ्गीतप्रति मोह थियो त्यो बेलामा होइन। त्यसपछि म फर्स्ट भएँ। त्यसपछि मैले आफैले पनि गाउन सक्दो रहेछ है भन्ने कुरा एउटा खालको गीत सङ्गीतप्रतिको आँकुरा त्यहाँबाट पलायो। त्यसपछि बिस्तारै अनि म एसएलसी नदिँदै मैले पोखरामा गएर एउटा गीत रेकर्ड पनि गरेँ होइन, साथीहरूको लयले मिलाएर।
हजुर
अनि त्यो हुँदाहुँदै मलाई चाहिँ गीत सङ्गीतप्रति त्यसरी चाहिँ थोरै झुकाव चाहिँ थियो, तर मलाई गीत सङ्गीतमै लागेर आज रोजीरोटी नै गीत सङ्गीत बनाएर मेरो हरेक विधा नै गीत सङ्गीत हुन्छ भन्ने चाहिँ मैले सोचेको थिएन, तर सोचेको थिएन।
हजुर। त्यति बेला चाहिँ सोचेको थिएन। कस्तो अनुभव भयो, कस्तो खालको गीत चाहिँ रेकर्ड गर्नुभयो पहिलोपटक गीत रेकर्ड?
त्यो बेलामा अब ठाउँ ठाउँको नाम लिएर गीत बनाउने चलन थियो होइन।
हजुर।
मैले पनि त्यो घिरिङ सुन्धारा भन्ने गीत रेकर्ड गरेको थिएँ। त्यो बेलामा गाउँमा चाहिँ बेसरी बजेको थियो, सबैले मन पराउनु भएको थियो होइन।
अडियोको जमाना थियो त्यति बेला।
अडियोको जमाना एकदमै त्यो बेलामा क्यासेटहरू गाडीहरूमा बज्ने होइन, त्यस्तो बेलामा चाहिँ रेकर्ड गरेको थिएँ।
हजुर।
मलाई त्यो बेलामा चाहिँ थोरैजनाले चिन्नु भएको थियो गीत रेकर्ड गरेको, अनि हौसला पनि मिलेको थियो त्यहाँबाट। अनि जब काठमाडौँ आइसकेपछि त अब क्षेत्र नै यही भयो होइन, रोजीरोटी नै यही गर्न थाल्यो।
हजुर।
त्यसपछि त झन् गीत सङ्गीतबाट टाढा हुनै सकेन
घाँस बाँस कपासको लागि नै अहिले यो साङ्गीतिक क्षेत्रलाई बनाइराख्नु भएको छ।
एकदमै। हजुर
तपाईँ आफै गीत लेख्नुहुन्छ, आफै गाउनुहुन्छ, आफै एरेन्ज पनि गर्नुहुन्छ, पछिल्लो समय म्युजिक भिडियो पनि आफै गर्नुहुन्छ होइन?
हजुर। लगभग पछिल्लो क्रममा अलिकति डिरेक्सनको पाटो चाहिँ त्यति उ गरेको छैन।
हजुर
पछिल्लो क्रममा अस्ति मैले कस्तो हुँदो रहेछ त अनुभव गरौँ न त भनेर एउटा अलिकति हामी सिर्जनाको गर्ने मान्छे होइन, अब गर्न त के नै छ र गाह्रो त होइन, हामीले अब एक हिसाबले सिर्जना त हो नि त्यो पनि भनेर मैले एउटा गीत आफै निर्देशन गर्ने पनि कोसिस गरेँ होइन।
हजुर। हजुर हजुर
अब सकेसम्म मैले आफूलाई चाहिँ के भन्छु भने गीत सङ्गीतमा जुनसुकै पेसा होस्, चाहे यो क्षेत्र होस् चाहे कुनै पनि क्षेत्र होस् होइन, हामीले आफूलाई कसरी एडभान्स गराउन सकिन्छ त्यतातिर ध्यान दिने हो जस्तो लाग्छ।
हजुर
त्यही भएर मैले अलिकति नयाँ नयाँ पार्टहरू होइन मा हात हाल्ने कोसिस गर्छु, गरिरहेको छु।
हजुर। यहाँसम्म आइपुग्दाखेरि सागर विरहीले कतिवटा जति गीत सृजना गर्नुभयो, कतिवटा गीतमा आवाज दिनुभयो?
सायद त्यो यकिन भन्दा पनि मैले लेख्न चाहिँ लेखेर आएको छु।
हजुर।
मैले आजसम्म सबै गरेका गीतहरू लगभग 1700 जति पुग्यो कि।
1700 अहिलेसम्म तपाईँले लेख्नु भएको गीतहरू।
हजुर, अहिलेसम्म लेखेका, सङ्गीत गरेका जति पनि एरेन्ज त धेरै पुग्यो मेरो।
हजुर हजुर
एरेन्ज त लगभग 8000को एराउन्डमा एरेन्ज गरेँ होला।
हजुर। एरेन्ज गरिसक्नु भएको छ।
हजुर,
र तपाईँको आवाजमा चाहिँ गीत कतिवटा जति चाहिँ रेकर्ड भइसकेका छन्?
यकिन साथै त छैन, तर जे होस् 5 दर्जनभन्दा बढी छ कि।
5 दर्जनभन्दा बढी गीतमा तपाईँले आवाज दिइसक्नु भएको छ।
हजुर हजुर
यति धेरै गीतहरू लेख्नु भएको छ, यति धेरै गीतहरू गरिराख्नु भएको छ होइन?
हजुर।
जे होस्, तपाईँ सन्तुष्टि हुनुहुन्छ यो क्षेत्रमा लागेर?
ठिकै छु। सन्तुष्टि त अब आफ्नो कामप्रति सन्तुष्टि त को नै हुन्छ र होइन।
हजुर हजुर।
अझै नयाँ चिज केही गर्न पाएँ होइन, नयाँ नयाँ चिजहरू उत्पादन गर्न सकेँ, नयाँ कन्सेप्ट ल्याउन सकेँ भन्ने त लाग्छ नै होइन।
हजुर
तर काम मैले गरेको कामसँग म आफू सन्तुष्टि हुनुभन्दा नि मसँग जतिजनाले काम गर्नुभएको छ उहाँहरू मसँग सेटिस्फाई हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर। पक्कै पनि। यति बेला यति धेरै गीतहरू तपाईँले सृजना गरिसक्नु भएको छ, जसमध्येबाट हामी एउटा गीत राख्छौँ हाम्रो दर्शक श्रोताहरूको लागि, तपाईँकै आवाजमा रहेको गीत। कुन चाहिँ गीत राखौँ?
भर्खरै मात्र मैले केही समय अगाडि बजारमा ल्याएको गीत हो, इसाराले डाक जता जता मनपर्ने सोल्टिनी उतै जान्छ आँखा भन्ने छ।
हजुर।
अलि रमाइलो टाइपको टुफोको गीत हो, छोटो।
हजुर, तपाईँको आफ्नै लय शब्दमा रहेको गीत तपाईँ र कसले गाउनु भएको छ?
हजुर, फुलु मगरले गाएको गीत हो, मैले र फुलु मगरले गाएको गीत हो।
हजुर,
एकचोटि थोरै।
हुन्छ।
हे नाम काटेरै बोलाउँथे थाहा भए मलाई जस्तै काउकुतिला भए, इसाराले डाक इसाराले डाक जता जता मन पर्ने सोल्टिनी
त्यतै जान्छ आँखा। बोलाउँथे थाहा भए मलाई जस्तै गाउँको तिला भए इसाराले डाक।
इसाराले डाका जता जता मनपर्ने सोल्टिनी त्यतै जान्छ आँखा, होइन दाइ?
हजुर,
निकै रमाइलो गीत रहेछ, मलाई पनि एकदमै मन पर्यो। यो गीत चाहिँ कहिले आएको थियो बजारमा?
सायद एक महिना अगाडि होला।
एक महिना अगाडि। दुर्गेश थापा र रोशनी राणा मगरले चाहिँ मोडलिङ गर्नुभएको छ।
रोशनी राणा मगर भन्ने हजुर,
तपाईँ र फुलु मगरले चाहिँ गाउनुभएको गीत होइन, एकदमै राम्रो लाग्यो होइन।
मगरले गाएको। हजुर।
अब यो गीत चाहिँ कसरी सृजना हुन पुग्यो दाइ?
अब सिर्जना त म कसरी गर्छु भन्ने कुरो म आफूलाई थाहा हुँदैन होइन, कति बेला कुन मोडमा हुन्छु होइन, अब त्यो मोडमा भर पर्ने कुरा हो होइन।
हजुर। हजुर, बढी मात्रामा तपाईँ चाहिँ कस्तो बेलामा तपाईँलाई गीत फुर्छ?
होइन, म त प्रायः जसो म त अब सिरानी नै हार्मोनियमको सिरानी हालेर सुत्ने हो होइन। मेरो चाहिँ अब प्रायः जसो म अफिसभित्रै हुन्छु, 24मा 23 घन्टा चाहिँ अफिसमै हुन्छु होइन। 1 घन्टा यसो कहिलेकाहीँ बाहिर निस्क्यो भने त आफ्नो ठाउँमा छ होइन, नत्र म हरेक त्यो वाद्यवादन र सङ्गीतको साधनसँगै बिताउने मान्छे।
हजुर। हजुर।
त्यो भएर पनि मलाई कतिखेर कस्तो गीतहरू सिर्जना हुन्छ भन्नै सक्दैन। मैले चाहिँ त्यो कहिले अब मुडमा भर पर्छ, कहिले अब आधुनिक सिर्जना गरेर आउँछु, कहिले विशुद्ध लोकगीतहरू सिर्जना गरेर आउँछु, कहिले कल्चरल गीतहरू बनाएर आउँछु होइन, कहिले अब समय सान्दर्भिक गीतहरू बनाएर आउँछु।
हजुर।
त्यो भएर एउटा मात्रै विधा भए यो खालको विधा यो परिप्रेक्ष्यमा बनाएँ भन्ने खालको म चाहिँ हरेक खालको विधाहरूसँग खेल्ने गर्छु। त्यसले गर्दाखेरि अब कुन गीत कति बेला सिर्जना हुन्छ भन्ने कुरै मलाई थाहा हुँदैन।
हजुर है, तपाईँ आधुनिक गीत पनि लेख्नुहुन्छ?
हजुर। प्रायः लेख्छु।
कतिवटा जति गीत लेख्नु भएको छ आधुनिक गीतहरू?
सायद होला 100-150 जति छ होला मैले सङ्गीत गरेका।
100-150 जति आधुनिक गीतहरू पनि लेख्नु भएको छ, जसमध्ये अब मोटामोटी रूपमा अहिले नाम लिनु पर्यो भने?
हजुर छ। मैले पछि आधुनिकमा मलाई साँच्चै सागर विराही भनेर चिनाउने गीतहरूमा जसलाई कहिले पाउँदिनँ म उसकै माया धेरै, जो बिना एकपल सक्दिनँ बाँच्न, त्यस्तै गरी पछिल्लो क्रममा जहाँ माया त्यहाँ शङ्का लगायतका थुप्रै गीतहरू छन् होइन। अब मलाई व्यावसायिक रूपमा सफल बनाउने गीतहरू, अब आरबिटीमा अत्याधिक श्रोता दर्शकले रुचाइदिनु भएको गीतहरूमध्ये पर्छन् तिनीहरू।
हजुर। भनेपछि आधुनिक विधा पनि, लोक विधा पनि, जुनै पनि विधाको गीत तपाईँ बनाउनुहुन्छ?
हजुर हजुर। सबै खालको गीतहरू जे होस् मैले अब अहिलेसम्म कुनै पनि गीतहरू अछुतो छैन। सायद यदि मलाई त्यो चुनौती, मैले चाहिँ किनकि चुनौतीलाई सामना गर्न आफूलाई मजा लाग्छ होइन।
हजुर। हजुर हजुर।
यदि भोलि तराईका कुनै पनि भाषाको गीतहरू आएछ भने त्यसमा पनि कोसिस गर्थेँ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर। भने पछाडि जे होस् एउटा अवसर पाउनु पर्यो, त्यसमा तपाईँ काम गर्न तयार हुनुहुन्छ, कोसिस तपाईँको तर्फबाट जारी रहन्छ।
हजुर, अवसर पाउनु पऱ्यो, कोसिस चाहिँ जारी हुन्छ मेरो तर्फबाट। हजुर हजुर
विभिन्न किसिमको विधामा तपाईँ गीत त बनाउनु नै हुन्छ होइन, र पछिल्लो क्रममा एउटा राम्रो एउटा कुशल एरेन्जरको रूपमा पनि चिनिन्छ तपाईँलाई बजारमा।
हजुर। सायद
लामो अनुभव छ तपाईँलाई।
लामो भन्दा पनि मैले खासै एरेन्ज गर्न थालेको धेरै भएको छैन। यो बजारको माहौल हेरेर होइन, बजारको माहौल अनुसारको काम गर्न थालेपछि अब एउटा यस्तो हुँदो रहेछ, एउटा सर्कल हुँदो रहेछ।
हजुर।
हामीले जति पनि मैले सङ्गीतमा बनाएको होइन, शब्द लेख्दाखेरि मसँग काम गर्ने अग्रज कलाकारदेखि समकालीन कलाकारहरूसँग बनाएको सम्बन्धको सौहार्दताले गर्दा पनि मैले एरेन्जमा छिटो फड्को मारेको भन्नुपर्छ म आफूले आफूलाई होइन।
हजुर।
त्यसले गर्दाखेरि कामहरू चाहिँ त्यसरी काम गर्दाखेरि अलिकति छिटो, छोटो समयमा छिटो धेरै काम गरेको मैले।
तपाईँ एउटा सर्जक, एउटा गायक, फेरि एक्कासी फेरि एरेन्ज पनि गर्नुभएको छ होइन, र छोटो समयमा यत्रो प्रगति पनि गरिसक्नु भएको छ।
हजुर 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 हजुर।
कसरी चाहिँ एरेन्ज गर्नेतिर लाग्नुभयो?
अब यस्तो भयो, पहिला सुरु सुरुमा मैले पनि अब विभिन्न हाम्रो अग्रज आदरणीय दाईहरूसँगै काम गर्थेँ, उहाँहरूसँगै सहकार्य गर्थेँ होइन। मेरा सिर्जनाहरू धेरै बाहिर पनि गरेको छु मैले। अब गर्दा गर्दै कतिपय समयहरू कस्तो हुने भने मैले सिर्जना गरेको चिजलाई यसरी गर्न पाए हुन्थ्यो भन्ने खालको एउटा हुन्छ नि, एउटा आफ्नो फ्रेम भनौँ न, अब मेन्टालिटी त्यो खालको नपुगे कतिपय ठाउँमा अब त्योभन्दा नि सोचेभन्दा बढी पनि हुने, कतिपय ठाउँमा सोचेभन्दा कम पनि हुने होइन।
हजुर। हजुर। हजुर।
त्यो सँगसँगै अलिकति व्यावसायिकता पनि चाहिन्छ है।
हो हो।
एउटा कलाकार भइसकेपछि हामी बाँच्नको लागि एउटा व्यावसायिकता चाहिन्छ भन्ने हिसाबले म आफूले आफूलाई सङ्गीत गर्दा गर्दै अलिकति एरेन्जरको भूमिकातिर ढालेको पनि हो।
हजुर।
पछिल्लो क्रममा जे होस् ठिकै गरे जस्तो लाग्छ अहिले चाहिँ।
तर स्पेसल्ली म सागर विराही चाहिँ यो हो भनेर चिनाउनु पऱ्यो भने तपाईँको विधा चाहिँ के जस्तो लाग्छ दाइ?
होइन, म त लोक गायक मात्रै नभएर लोक सङ्कलक सिर्जना गर्ने मान्छे नै हो।
लोक गायक।
किनकि मसँग यो काठमाडौँ आउनुभन्दा अगाडि मलाई त्यो आधुनिकको बारेमा ज्ञान थिएन, किनकि मेरो गाउँमा त्यो आधुनिक भन्दा पनि लोकगीत चल्छ।
हजुर।
मेरो नसा नसामा रगतमा नसा लोकगीत छ होइन, किनकि म लोक गीत गाउने ठाउँबाट आएको मान्छे होइन।
हजुर।
यहाँ त परिस्थितिले मलाई हिन्दी गीत गाउने बनायो होइन।
बनायो।
होइन, एउटा दोहोरी साँझमा गइसकेपछि म एउटा हार्मोनियमको कड समातिसकेपछि मलाई त त्यहाँ त हिन्दी पनि गाउनुपर्छ होइन। त्यो श्रोता दर्शकको माग अनुसार होइन, क्लाइन्टको माग अनुसार गाउनुपर्ने हुन्छ। त्यो काम गर्ने सिलसिलामा चाहिँ मैले आधुनिकतालाई पनि पछ्याएको हो होइन, प्रयोग गरेर चाहिँ हेरेको हो।
हजुर।
तर मेरो खास भन्यो भने क्षेत्र त मेरो लोकगीत नै हो।
पक्कै पनि। तपाईँ दोहोरी साँझमा पनि काम गर्नुभयो, 8 वर्ष काम गर्नुभयो, अहिले छोड्नुभयो?
8 वर्ष बिताएँ। हजुर हजुर, 72 सालबाट छोडेको।
नभ्याएर छोड्नु भएको हो?
अहिले पछिल्लोमा अलिकति टाइट पनि भयो, अझै पनि माया लाग्छ दोहोरी साँझमा गएँ भने गाउन मन लाग्छ, साथीभाइको याद आउँछ होइन।
हजुर हजुर हजुर
अब समय परिस्थितिले अलिकति फरक पाटोतिर छु अहिले होइन, तर दोहोरी साँझ अझै पनि मेरो कहिलेकाहीँ समय भयो भने जान्छु।
हजुर। दोहोरी साँझ नर्मल्ली अब मान्छेले अब कतिले बुझ्न सक्छ, कतिले नबुझ्न सक्छ दोहोरी भनेको यो भनेर होइन।
हजुर हजुर
तपाईँको एउटा दोहोरी साँझको थोरै अनुभव होइन, त्यस पछाडि कसरी दोहोरी साँझमा पुग्नुभयो थोरै भनिदिनुहोस् न।
हजुर। म चाहिँ अब मेरो इतिहास चाहिँ अलिक फरक छ होइन। काठमाडौँ आइसकेपछि 2 वर्ष अलिक एकदमै दुःख पाएँ होइन।
हजुर
त्यो पिरियडमा कतिपय ठाउँहरूमा दोहोरी साँझहरूमा गएँ होइन। त्यहाँ जस्ट मलाई अवसर दिनुहोस् भनेर मैले हाम्रा अग्रज धेरैजना दाईहरू हुनुहुन्छ, उहाँहरूसँग मैले बिन्ती बिसाएको थिएँ कुनै बेला होइन।
हजुर हजुर
उहाँहरूले त बिर्सनु भयो होला। हार्मोनियमसँग मादल तालसँग गाउन पाउनु नै सबैभन्दा ठुलो कुरा, त्योभन्दा ठुलो स्कुल अरू कोही मैले देख्दैन होइन।
हजुर हजुर
चाहे जतिसुकै तपाईँ कोठामा बसेर हार्मोनियममा कडमा बजाउनुहोस्, चाहे सिक्नुहोस् होइन, तपाईँ कैयौँ वर्ष अब सिक्नुहोस् होइन।
हजुर
फेरि लोकगीतको विधामा भनिरहेको छु, आधुनिक सवालमा त त्यो अर्को अलि अर्कै पाटो हो होइन।
हजुर
दोहोरीको सवालमा चाहिँ सायद तपाईँ जतिसुकै सिके पनि दोहोरी साँझ जतिको उपयुक्त स्थान मैले उपयुक्त क्लास मैले अरू देख्दैन होइन।
हजुर हजुर
मेरो सवालमा भन्नुपर्दा दोहोरी साँझ भनेको एउटा साँच्चै भन्यो भने एउटा पाठशाला हो, एउटा नयाँ कलाकारको लागि।
हजुर हजुर
हरेक मान्छेहरू कतिजना हुनुहुन्छ, मैले पनि अब तपाईँ सिक्नुपर्छ गाउनुपर्छ भनेरै कलाकार भएका कतिजना हुनुहुन्छ उहाँहरू होइन।
हजुर
आज साँच्चै नै दोहोरी गायकहरू भएर हिँड्नु भएको छ होइन, साँच्चै नै चर्चित हुनुभएको छ। त्यो हिसाबले पनि एउटा प्रमुख गन्तव्य भनेकै दोहोरी साँझ हो जस्तो लाग्छ। अब पछिल्लो क्रममा त अलिक त्यसलाई पनि विकृत मुक्त बनाउन सकिरहेका छैनन् मान्छेहरू होइन, त्यसलाई गलत तरिकाले प्रयोग पनि गरिरहेछन्।
हजुर।
तर मेरो विचारमा चाहिँ दोहोरी साँझ उत्कृष्ट एउटा पाठशाला हो कलाकारको लागि भन्छु।
भनेपछि दोहोरीमा काम गर्दाखेरि एउटा अनुभव होइन, अब प्रत्यक्ष रूपमा त्यहाँ काम गरिसके पछाडि होइन एउटा अनुभव रहने भयो, केही सिक्न पाइने भयो, त्यो फाइदाको कुरा भयो।
हजुर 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 हजुर
बेफाइदा के देख्नुभयो?
हजुर। अब बेफाइदा त के होला र, सायद बेफाइदा एउटा सामान्य कलाकार बन्छु भनेर सपना बोकेर आउने एउटा सामान्य मान्छे आएर एउटा रोजीरोटी पाउनु होइन, अब तलब पाएर काम गर्छ होइन, एउटा काठमाडौँमा यो गीत सङ्गीतको माहौल सिक्ने मौका पाउँछ भने बेफाइदा त के होला र, सायद मेरो नजरमा त फाइदा छ, बेफाइदा त मलाई त्यस्तो बेफाइदा जस्तो लाग्दैन होइन।
हजुर। भनेपछि फाइदा छ। हजुर हजुर, पक्कै पनि। जस्तै तपाईँ सुरुवातमा दोहोरीमा काम गर्न आउँदाखेरि होइन, के के बाजाहरू बजाउनु हुन्थेन, पछि त्यो दोहोरीमा काम गरिसकेपछि अब के के कुराहरू सिक्नुभयो?
हजुर। मैले चाहिँ धेरै कुराहरू सिकेँ त्यहाँ आएपछि।
हजुर
मलाई मादल पनि त राम्रोसँग आउँथेन नि त, गाउँमा बजाएको मादल होइन, झ्याउरे रतौली झाम्रेमा बजाउने अब मादल, अब यहाँ आएपछि त धेरै कुराहरू हुन्छ होइन, त्यो बार हुन्छ, बिटमा हान्नुपर्ने हुन्छ।
हजुर। गाउँमा अलिअलि रतैलीमा बजाउने होइन, झ्याउरेतिर झाम्रेमा होइन। हजुर हजुर हजुर
त्यसपछि मैले धेरै कुरा सिकेँ नि। मैले हार्मोनियमको मलाई कड थाहा थिएन होइन, हार्मोनियमहरू सिकियो। त्यसपछि अब त्यो अब प्याड पर्कसनहरू बारेमा होइन बुझ्ने मौका पाइयो होइन, अब अन्य बाजाहरूसँग खेल्ने मौका पायो।
हजुर हजुर
जस मलाई भनौँ न अब गीत सङ्गीतको बारेमा टोटल्ली बुझ्ने मौका, 0देखि अब 100%सम्म बुझ्ने मौका पाइयो होइन।
हजुर
अब त्यो आफूले ज्ञान लिने त त्यो आफ्नो ठाउँमा छ होइन, कसरी कति कति लिने भन्ने कुरा, तर बुझ्ने मौका सबैभन्दा ठुलो कुरा।
हजुर हजुर, पक्कै पनि। एकैछिनको यो विश्राम पछाडि पुनः स्वागत छ कार्यक्रम गामबेसीका भाकाहरूको आजको बुधबारीय श्रृङ्खलामा भने हामी तपाईँसँगै रहेर आजको अतिथि कलाकार सागर विरहीसँग कुराकानी गरिरहेका छौँ। पक्कै पनि हामीलाई हेरेर साथ दिइरहनु भएको छ। कार्यक्रम गामबेसीका भाकाहरू यहाँहरूको आफ्नै कार्यक्रम, विशेष गरी हामी विशुद्ध ती नेपाली लोकगीत सङ्गीतहरू यहाँहरूमाझ राख्ने गर्छौँ भने यही क्षेत्रमा रहेका ती कलाकारसँगको भलाकुसारीमा पनि जुट्ने कोसिस गर्छौँ। हप्ताको 2 दिन अर्थात् बुधबारीय श्रृङ्खला र शनिबारीय श्रृङ्खलामा दिउँसो 1 बजेबाट 2 बजेसम्म, त्यस्तै गरी पुनः प्रसारणको रूपमा राति 10:30देखि 11:30 बजे, त्यस्तै गरी 12:30देखि 1:30 बजे र भोलिपल्ट बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म यहाँहरूमाझ आउने गर्छौँ। र कार्यक्रमलाई यहाँहरूले मन पराइदिइराख्नु भएको छ र हामीले यो अपेक्षा गरिरहेका छौँ। विभिन्न देशबाट पनि हामीलाई हेरेर साथ दिइरहनु भएको छ। निकै रमाइलो गीत रहेछ होइन। तपाईँ विशेष गरी कौडाकै उत्पत्ति भूमिमा जन्मिनु भएको होइन, तपाईँ सानैबाट कौडा गाउनुहुन्थ्यो?
एकदम एकदम हजुर। म गाउन चाहिँ गाउँथिनँ, सुन्न चाहिँ एकदमै सुन्थेँ।
हजुर।
किनभने गाउँमा हुँदाखेरि विशेष गरी त्यो हाम्रोमा घाटो नाच हुन्थ्यो क्या।
गाउँतिर हुँदाखेरि नचाउन जानुभयो कि नै? हजुर।
म सानो बच्चा हुँदाखेरि घाँटो नाच हुन्थ्यो। अहिले त लोप भइसक्यो होइन, अब धेरै संस्कारहरू लोप हुँदैछन् होइन।
हजुर
अब त्यो हिसाबले पनि त्यो याद छ मलाई चाहिँ, बेसरी रमाइलो लाग्थ्यो, सुन्थेँ।
हजुर
म त अझै पनि गाउँमा छ त्यस्तो कौडा त, अब विशेष गरी कौडा त अब गाउँमा जाँदाखेरि कहिलेकाहीँ हामी आफै जाँदा पनि जाम भन्ने हुन्छ होइन, जान्छौँ रमाइलो गर्ने।
हजुर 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 हजुर। जुन तपाईँ यो व्यावसायिक रूपमा कलाकारिता क्षेत्रमा लाग्नुभयो, त्योभन्दा अगाडि गाउँतिर हुने बेलामा चाहिँ जस्तै गाउँमा कौरै नचाउनको लागि जाने, अर्को गाउँमा जाने, त्यो चाहिँ गर्नुभयो कि नै?
हजुर हजुर। त्यो गरियो, दुई तिन ठाउँमा गइयो होइन।
हजुर हजुर हजुर
त्यस्तो मलाई फेरि अलिकति लाज लाग्ने, अरू जस्तो अलिकति गाउँमा हुँदाखेरि अरूभन्दा अलिकति उत्कृष्ट थिएँ म फेरि, किनभने अब पढाइमा पनि अरूभन्दा अब अलि अब्बल थिएँ।
हजुर हजुर
त्यो हिसाबले मलाई चाहिँ अब अरूभन्दा राम्रो बन्नुपर्छ है, धेरै पढ्नुपर्छ भन्ने खालको त्यो गाउँमा त अलिकति गुप्त मान्छेहरू चाहिँ अलिक पढ्ने हुन्छ भनेर अलिक सबैले फुर्क्याइदिन्थे।
हजुर हजुर
त्यही भएर पनि मलाई त्यो नाचगानतिर त्यति इन्ट्रेस्ट भए पनि देखाउँथेन होइन, त्यो टाइपको थियो कि।
हजुर
अनि त्यही भएर पनि धेरै ठाउँमा गइनँ। जब एसएलसी दिइसकेपछि म दुई तिन ठाउँमा यसो कौरो नाच्न नचाउन चाहिँ गएको छु।
हजुर। तपाईँ सानोमा चाहिँ पढाइतिर ध्यान दिने मान्छे, गीत सङ्गीतलाई त्यति चाहिँ वास्ता नगर्ने मान्छे, फेरि एकाएक फेरि पछाडि यो साङ्गीतिक क्षेत्रतिर आउनुभयो।
पढाइमा चाहिँ अलि मलाई एकजना हाम्रो आत्माराम सर हुनुहुन्छ क्या, अमेरिकामा हुनुहुन्छ अहिले, उहाँले साइन्स पढाउनुहुन्थ्यो।
हजुर।
अस्ति मलाई फोन गरेर धेरै पछि, बाबु तिमी कसरी यो क्षेत्रमा आयो, तिमी त यस्तो मान्छे मैले कल्पना नै गरेको थिएन भनेर अनि मलाई फोन गर्नुभएको थियो कि।
हजुर हजुर
त अलि अपवादै हो म, त्यो चाहिँ यो क्षेत्र चाहिँ मेरो लागि अपवादै हो। तर अहिले चाहिँ अब सबै चिजले गर्दाखेरि म ठिकै ठाउँमा आएछु भन्छु मैले।
हजुर हजुर। कसैको प्रेरणा अथवा कसरी आउनुभयो यो क्षेत्रमा चाहिँ?
त्यस्तो प्रेरणा त केही छैन होइन, मलाई प्रेरणा भन्दा पनि बाध्यताले ल्याएको यहाँ।
हजुर हजुर
अब काठमाडौँ आइसकेपछि सबैभन्दा ठुलो कुरा पापी पेट रहेछ होइन।
एकदमै।
त्यो पापी पेटको लागि हामीले अब सङ्घर्ष गर्ने क्रममा मलाई दोहोरी साँझ एउटा प्लेटफर्म बनिदियो होइन।
हजुर
त्यसपछि मैले अब विभिन्न गीत सङ्गीत हुँदै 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 आज कम्पनीदेखि लिएर अब सबै कुरा गर्दा गर्दै अब गीत सङ्गीत नै एउटा गन्तव्य बन्यो। त्यसले गर्दाखेरि मलाई सबभन्दा त्यस्तो प्रेरणा भन्दा पनि ठुलो कुरा मेरो पापी पेटले चाहिँ यहाँ ल्याएको हो।
हजुर हजुर। यो पढाइ कहाँसम्म पुर्याउनु भयो?
मेरो पढाइ एसएलसी पास गरेर आएँ, 2 वर्ष ग्याप भयो। त्यसपछि मैले अनि आरएमा पनि भर्ना गरेँ, त्यस्तै भयो।
हजुर
त्यसपछि यतातिर सङ्गीतको क्लासहरू पनि यता अलिअलि लिएँ।
हजुर
मेरो औपचारिक पढाइ त्यति त्यति नै सीमित भयो।
हजुर
यता पढाइ नै चल्दै थियो अनि यतातिर गीत सङ्गीतले पनि अलिअलि फड्को मार्न थाल्यो। त्यसपछि मैले पढाइ त्यतै थन्काएर म चाहिँ यतैतिर रमाउन थालेँ।
हजुर। घरमा बाबा मम्मीले छोराले पढेर ठुलो मान्छे बन्दै हुन्थ्यो भन्ने पक्कै पनि थियो होला, के भन्नुभयो पछाडि चाहिँ?
त्यो चाहिँ थिएन। उहाँहरू पढेर ठुलो मान्छे भइदियोस् भन्ने मेरो बुवा आमालाई, मेरो गाउँमा कसैलाई पनि पर्दैन, किनकि म त्यस्तो ठाउँमा हुर्किएको कि जुन घरमा साउदी, कतार, मलेसिया नभएको, सदस्य नभएको घरै छैन कि।
हजुर हजुर हजुर
अब मलाई त अझै बुवा आमाले त के भन्नुहुन्थ्यो भने विदेश गएर अरूको छोराले यसरी कमाइसके होइन, हाम्रो छोराले पनि गरिदिए हुन्थ्यो होइन, त्यो खालको परिपाटी छ।
हजुर
त्यो उहाँहरूको दोष होइन कि त्यो समाजले बनाएको कि।
हजुर
अनि पढाइभन्दा पनि हामीलाई चाहिँ अब हाम्रो समाजमा चाहिँ विदेश गएर होइन केही गरोस् होइन, पैसा कमाओस् अथवा आफ्नो लाइफ सेटल गरोस् भन्ने खालको एउटा मानसिकता छ।
हजुर हजुर
अहिले पछिल्लो क्रममा पछि धेरै वर्षसम्म मैले ढाँटेँ नि, घरमा पनि बुवालाई म गायक बनिरहेको छु, आमालाई पनि गायक बनिरहेको छु भन्दै मैले ढाँटेर म अन्य पेसा गर्थेँ होइन, कुनै सामान्य काम गर्थेँ होइन।
हजुर हजुर हजुर
त्यसपछि पछि जब मैले गीत सङ्गीतमा राम्रै गर्न थालेपछि उहाँहरूलाई बल्ल मैले पनि कमाउन थालेँ भनेर अनि उहाँहरूलाई बताउन थालेँ।
हजुर
अब बिचमा त म 2 वर्ष जति उहाँहरूलाई के ढाँटेर म कलाकार भइरहेको छु भन्ने हिसाबले मैले ढाँटेर अन्य काम गर्थेँ।
हजुर। अहिले चाहिँ बाबा मम्मीहरूको चित्त बुझ्दो छ तपाईँको तर्फबाट?
एकदमै बुवा चाहिँ हुनुहुन्न अहिले, आमा हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ।
हजुर। ए हजुर हजुर
मेरो घरमा अब भनौँ न त्यही एरियामै मैले एउटा उत्कृष्ट भनौँ न एक हिसाबले म अलिक फरक पेसा भनौँ न।
हजुर
अब धेरै साथीहरू विदेशमा हुनुहुन्छ होइन, मेरै भाइ मेरै सदस्यहरू पनि घरको सदस्यहरू पनि बाहिर हुनुहुन्छ र उहाँहरूको अनुसार मैले यो क्षेत्रमा आएर यसरी दुःख गर्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ।
हजुर। कमाइ चाहिँ कतिको छ?
कमाइ ठिकै छ, खाना लाउन पुगेको छ होइन, ठिकै छ।
ठिकै छ।
अब यो एक हिसाबले भनौँ न अझै 1-2 वर्ष म अमेरिका जापान धाउनु पर्दैन।
हजुर। तपाईँ सँगसँगै जुन गाउँमा हुर्किएको साथीहरू होइन, सबै साथीहरू विदेशमा जानु भएको छ, धेरै थोरै पैसा कमाउनु भएको छ होइन, कसैले घडेरी किन्यो होला, घर जोड्यो होला, कसैले व्यवहार राम्रो बनायो होला होइन, तपाईँलाई पछुतो लाग्छ कि लाग्दैन?
हजुर हजुर हजुर।
भने हजुर
मलाई कहिले पनि पछुतो लाग्दैन। मसँगै सँगै पढ्ने साथीहरू अरबपति हुनुहुन्छ होइन, तर उहाँहरू दुईजनाले पनि चिन्दैन कि।
हजुर है
अब त्यो साथी साथी सर्कल आफ्नो ठाउँमा छ, तर जति जेसुकै गरे आखिर जिन्दगीमा कमाउने भनेको कृति रहेछ होइन।
हजुर हजुर
मैले चाहिँ त्यो कुरा चाहिँ बुझेँ होइन। कति धेरै सम्पत्ति कमाउने साथीहरू भन्नुहुन्छ तैँले ठिक गरिस् बरु यो क्षेत्रमा लागेर होइन, कमसेकम सयौँजना मान्छेले चिन्छ, यो काम गर्छ भनेर त चिन्छ होइन, पैसाभन्दा पनि ठुलो कुरा इज्जत रहेछ भन्ने कुरा हुन्छ होइन।
हजुर हजुर।
त्यत्रो इज्जत कमाउन त सकेको छैन, तैपनि म आफ्नो इमान्दारिता, आफ्नो लगनशीलता होइन, आफ्नो क्षेत्रभन्दा बाहिर गएर मैले एक पाइला पनि तल झारेको छैन मेरो गन्तव्यहरूलाई। त्यो हिसाबले चाहिँ म आफ्नो हिसाबले सफल छु जस्तो लाग्छ होइन।
खुसी
भनेपछि सागर विराही यति बेला नामको लागि काम गर्दैछ या दामको लागि?
होइन, दुइटैको लागि।
दुइटैको लागि।
दाम पनि कमाउनुपर्छ जिन्दगीमा होइन।
हजुर, चल्नु पर्यो।
दाम कमाउनु पर्थेन भने म अझै पनि गीत गाउनको लागि म दुई चारवटा स्टेज भनेरै होइन हिँड्थेँ होला सायद।
हजुर हजुर
म दाम कमाउनु पर्थेन भने मलाई योभन्दा अगाडि लाग्थ्यो कलाकार बनेर गायक बनेर म पनि अरू जस्तै बनेर हिँड्छु भन्ने चाहिँ लाग्थ्यो। तर जब म त्यो गायक बन्नको लागि विभिन्न ठाउँहरू जान्थेँ, त्यहाँभित्रबाट पाएको रेस्पेक्टहरू, त्यहाँभित्र पाएको उपेक्षाहरूले गर्दाखेरि मलाई चाहिँ जिन्दगीमा कमाउनु पर्ने रहेछ, तसँग पैसा भयो भने सबै चिज रहेछ, पैसा छैन भने केही रहन्छ भन्ने कुरा बुझेँ जब यही भित्र पनि होइन।
हजुर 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 हजुर।
त्यही भएर म अहिले चाहिँ आफूलाई पैसा पनि चाहिने रहेछ भनेर म दुःख गरिरहेको छु।
पछिल्लो समयमा एउटा छुट्टै खालको ट्रेन्ड आइराखेको छ कि अब यो गीत सङ्गीतमा पनि धेरै धेरै लगानी गर्ने, राम्रो म्युजिक भिडियो बनाउने होइन, अब कोरसमा सयौँजना मान्छे राख्ने होइन, लाखौँ लाख खर्च गर्ने, त्यो चाहिँ तपाईँलाई राम्रो लाग्छ या राम्रो लाग्दैन?
हजुर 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 हजुर। यो त दीर्घकालीन हुँदै होइन नि त।
दीर्घकालीन हुँदै हुँदैन।
एउटा कुरा अब एउटा धेरै पसलहरू छन् जसले रोजीरोटीको लागि काम गरिरहेछन्, एउटा मात्रै महँगो पसल थापेर होइन त्यो महँगो पसलमा मात्रै मान्छे आउँछ भन्नु त्यो गलत हो होइन मेरो विचारमा।
हजुर। हजुर हजुर
रोजीरोटी निरन्तर रूपमा रोजीरोटी गर्ने मान्छे पसलहरू होइन निरन्तर चलिरहेको छ, त्यो एकछिन देखाउने पसलले त्यो क्षणिक मात्रै हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। किनकि गीत नेपाली गीत सङ्गीत त्यति महँगो भइसकेको छैन कि जहाँ कि अब आम्दानीको हिसाबले हामी अहिले शून्य अवस्थामा छौँ होइन।
हजुर हजुर
त्यो गीत सङ्गीतलाई सिँगार्दैमा व्यापकता पाउने अथवा नपाउने भन्ने हिजो पनि सस्तो गीत सङ्गीत ल भनौँ न, म यस क्षेत्रमा आउँदाखेरि सायद 7,000मा एउटा भिडियो तयार हुन्थ्यो होइन।
हजुर
एउटा टेलिभिजनको 1 मिनटको 7.5को कार्यक्रमको 52,000 60,000सम्म तिरेर म आफैले गीत विज्ञापन गरेको छु होइन।
हजुर
त्यही विज्ञापन म आउँदाखेरि 3,000 थियो जम्मा होइन।
हजुर
अब त्यो समयमा पनि त व्यापक थियो नि त, गीत सङ्गीत त सबैले सुन्थ्यो त, देश विदेशदेखि लिएर कुना कुनामा गीत सङ्गीत थियो नि त।
हो हो हजुर।
त्यो हुनलाई अहिले यति धेरै खर्च गर्नुपर्छ भन्ने मलाई लाग्दैन होइन। राम्रा चिज त्यसै पनि राम्रा हुन्छन् होइन।
धेरै पैसामा लगानी गरेर राम्रो हुने, थोरै गरेर नराम्रो हुने चाहिँ जस्तो लाग्दैन तपाईँलाई?
त्यसले चाहिँ के गराइरहेछ भने अहिलेका जति पनि स्रष्टाहरूको छ नि मनोबल गिर्ने काम भइरहेछ। यदि त्यो किन भइरहेछ भन्नुहुन्छ भने अब त्यही रेसियोमा एउटा सर्जकले एकचोटि 7 लाख लगानी गरेर गरेको गीत उसलाई जति पनि सिर्जनाहरू छन् ती सबैलाई 7 लाख लगानी गरेर देखाउन सक्छ भने अब बल्ल मान्छु मैले होइन, नत्र त्यो दीर्घकालीन होइन त्यो यही समय लाग्यो।
हजुर हजुर। दीर्घकालीन होइन, यो केही समयको लागि मात्रै हो।
आएका थिए हिजोका दिनमा पनि विभिन्न खाले ट्रेनहरू आए होइन।
हो, आए
कतिपय बेला भिडियो नै नगरिकन अडियो मात्रै काटेर टुक्रा टुक्रा बनाएर बेच्ने समय पनि आयो होइन।
आयो।
कमाउन लाखौँ मनकै कमाएका थिए त्यो बेला पनि होइन, नकमाएको होइन, अनि हो नकमाएको होइन, लाखौँ चक्का बेचेर क्यासेट बेचेर करोडौँ कमाउनेहरू पनि थिए होइन।
सिआरबिटी पिआरबिटीबाट पनि नकमाएको होइन होइन? हजुर हजुर
आज उहाँहरू कहाँ हुनुहुन्छ होइन? त्यो बेला कमाउनेहरू भनौँ न एक हिसाबले एउटा ट्रेन हो, यो ट्रेन हरेक किसिमका आउँछन्, कहिले झ्याउरी आउँछन्, कहिले स्लो आउँछन्, कहिले कमेडियन टाइपका आउँछन्, कहिले कस्ता आउँछन्।
हजुर हजुर हजुर
त्यो अब हाम्रो नेपालीको बानी के छ भने जुन खालको ट्रेन आयो त्यतैतिर दौडिने होइन।
हजुर।
हिजो खैरेनीमा गेट चलेपछि कतिवटा गेट आयो कल्पना गर्नुहोस् त, सबै गेटै गेट भयो नि होइन।
गेटै गेट आयो। हजुर,
अब सबै खैरेनीमा गेट हुन त सकेन नि।
सकिएन। हामी आजको बसाइमा आजको अतिथि कलाकार सागर विरहीसँगको यो कुराकानीमा जुटिरहेका छौँ। दाइ, यति बेला यो कुराकानीलाई रोकेर एउटा गीत राख्नु पर्यो भने कुन चाहिँ गीत राख्नु अब चाहिँ?
योपछि मैले पछिल्लो क्रममा गाएको होइन,
हजुर
मायालुले बिर्सियो किन भन्ने गीत, त्यो सालेजो गीत होइन।
हजुर।
म आफैले धेरै सिजनहरू पनि गरेको छु, पछिल्लो क्रममा आएको गीत।
यो चाहिँ पछिल्लो समयमा आएको गीत हो। हजुर हजुर।
त्यो पछि पनि आएछ, अरू गीतहरू पनि आएको छ, तर मलाई
तपाईँले थुप्रै गीतहरू बनाउनु भएको छ, एउटा गीत चाहिँ मलाई एकदमै याद छ, त्यो माथिरैबाट होइन?
भोटे लामा झरे मैले पहिलोचोटि गाएको सालेजो होइन।
हजुर, भोटेलामा झरे। हजुर
विशेष गरी त्यो तनहुँ जिल्लाको प्रतिनिधित्व गर्ने गीत पनि थियो।
हजुर हजुर
जस्तो गाउँ थियो गाउँमा त्यस्तै खालको भाकालाई लवजलाई मैले लिएर बनाएको, त्यो धेरै मान्छेले रुचाउनु भए पनि अहिले पनि धेरै ठाउँमा जान्छु म, त्यो गीतहरू बजिरहेको हुन्छ, नाचिरहेको हुन्छ मान्छेहरू होइन।
हजुर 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 हजुर
तर मलाई चाहिँ त खासै चिन्नुहुन्न उहाँहरूले होइन, ए कसले गायो होला भन्ने हुन्छ होला सायद होइन।
हजुर है हजुर।
तर त्यो गीत चाहिँ धेरै रुचाउनु।
यो सालैजो अनि त्यस पछाडि कौरा भन्ने पछाडि अलिकति छुट्टै हुन्छ हो।
हजुर हजुर, एकदमै त्यो हाम्रो तनहुँ जिल्लाको, विशेष गरी तनहुँ जिल्लाको प्रतिनिधित्व गर्ने गीतहरू हुन् यिनीहरू।
हजुर हजुर हजुर। हामी विशेष गरी तपाईँको साङ्गीतिक यात्राकै बारेमा बढी मात्रामा कुराकानी गरिराखेका छौँ होइन। पछिल्लो समयमा नेपाली लोकगीत सङ्गीतको यो माहौल, यो बजार होइन, कतातिर गइराखेको छ जस्तो लाग्छ तपाईँलाई चाहिँ के लाग्छ?
हजुर होइन, यहाँ मौलिकताको नाममा व्यापार गर्ने काम भइरहेछ पछिल्लो क्रममा होइन।
हजुर
अब त्यो कहिलेसम्म भन्ने कुरा हुन्छ होइन।
हजुर
यो सस्तो लोकप्रियताको लागि जे पनि गर्ने भयो मान्छेले होइन।
हजुर
अब त्यो कहिलेसम्म भन्ने कुरा हुन्छ।
हजुर
म चाहिँ हेर्छु, अब हुन त म चाहिँ किन विचलित आत्तिन्न भन्नुहुन्छ भने म 2065 सालदेखि निरन्तर रूपमा यो गीत सङ्गीतमा उतार चढाव भोग्दै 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 म व्यावसायिकता सँगसँगै मेरो आफ्नो कलाकारिता सँगसँगै मेरो सङ्घर्षलाई अनवरत रूपमा लिएर हिँडेको मान्छे।
हजुर हजुर।
म कहिले पनि त्यो आत्तिन्न कि अब, किनभने मलाई यो खालको गीत गर्न पाएँ, यो खालको माहौल टिप्न पाएँ, मैले यति भाइरल हुन पाएँ, यति चर्चा कमाउन पाएँ भन्ने मलाई कहिले पनि लागेन र अब पनि लाग्दैन। म अब गीत सङ्गीतमा म निरन्तर रूपमा एउटा सुस्त तरिकाले काम गर्ने मान्छे। अब त्यो हुँदाखेरि अब सस्तो लोकप्रियताका लागि होइन, सस्तो व्यापारीकरणको लागि हरेक खालका गीत सङ्गीतहरू सिर्जना भइरहेछ, मौलिकताको नाममा हरेक काम भइरहेछ होइन।
हजुर
त्यो सँगसँगै एउटा परिष्कृत खालको अलिकति नयाँपन, नयाँ ट्रेन्डलाई अवलम्बन गरेर जाने हो भने हाम्रो गीत सङ्गीत अझै पनि मौलिक धारकै गीत सङ्गीत बिक्छ भन्ने उदाहरण धेरै गीतहरू छन्।
हजुर
तर पछिल्लो क्रममा अलिकति विकृत पनि भयो कि जस्तो नि लाग्छ होइन। ठिकै छ, जस्तो आए पनि आखिर चामल चामल नै हो, बिहा बिहा नै हो होइन, केलाउँदै जान्छ समयले, अनि श्रोता दर्शकले केलाउँदै जानुहुन्छ।
हजुर। ध्यान। हजुर
गीत सङ्गीत अनवरत रूपमा नेपाली गीत सङ्गीत नेपाली गीत सङ्गीत नै हुन्छ मेरो विचारमा।
हजुर। र हिजोको दिनमा एउटा अडियो क्यासेटको एउटा जमाना थियो, त्यो जमाना गइसके पछाडि अब सिडी, भिसिडीहरू, डिभिडीहरूको जमाना आयो होइन, त्यो पनि गयो।
हजुर, गइसक्यो एकदमै। हजुर, आयो गयो आयो गयो।
सिआरबिटी, पिआरबिटी आयो, त्यो पनि गयो। अहिले पछिल्लो क्रममा युट्युब होइन, युट्युबको निकै जमाना आइराखेको छ होइन। र त्यति मात्रै नभइकन पछिल्लो समयमा विशेष गरी युट्युबमा पनि केही व्यक्तिहरूले चाहिँ एउटा अनलाइनमा चलाउने होइन, अनि लाइभ दोहोरी गर्ने होइन, यो खालको एउटा ट्रेन्ड आइराखेको छ।
हजुर हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ यो बारेमा चाहिँ?
अनि यस्तो भयो, अब त्यो त मात्र मलाई जहाँसम्म के लाग्छ भने जस्तो पैसाको लागि यदि सायद यो युट्युबले पैसा दिन्थेन भने सायद होइन, युट्युबबाट डलर झर्थेन भने यी केही काम हुन्थेन नि त।
हजुर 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 हजुर
थाहा छ नि हामीलाई पनि, हिजोका दिनहरूमा पनि आरबिटीको लागि एउटा गीत रेकर्ड गर्ने, त्यसपछि म आफै स्वयंले गरेको छु होइन, एउटा गीत रेकर्ड गर्ने जहाँ कि त्यो 40 सेकेन्डभित्र अटाउने जति पनि शब्दहरू छन् त्यो व्यापारीको लागि मात्रै बनाउने होइन, त्यसरी पनि काम गरियो नि होइन, नगरे होइन।
हजुर। एकदम। हजुर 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 हजुर।
त्यो नेपाली माहौल नै त्यस्तो खालको छ कि जता जता व्यापार हुन्छ के जाति भन्थ्यो नि, त्यतै स्वाहा भन्ने चलन थियो नि होइन, त्यो टाइपको कि होइन।
हजुर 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 हजुर
अब त्यो हुँदाखेरि अब व्यापारीकरण मात्रै नहेरेर होइन, हाम्रो मौलिकतालाई बचाइराखियो भने बरु नयाँ स्रोतहरू खोज्न सकिन्छ होइन गीत सङ्गीतमा।
हजुर। त्यो क्षणिक रूपमा होइन, अब त्यो चर्चा कमाउनु बेग्लै कुरा भयो, तर कहिलेसम्म रहन्छ भन्ने कुरा भयो होइन।
हजुर। तर जति जेसुकै भए पनि मलाई चाहिँ के लाग्छ भने मौलिकता मौलिकतै हुन्छ होइन, जहिले पनि मौलिकता भनेको मौलिकै हुन्छ।
हजुर हजुर
अब हामी मौलिकताभन्दा बाहिर गएर निकै व्यापारीकरण गर्छौँ गीत सङ्गीतलाई मौलिकताको नाममा अनेक गर्छौँ भनेर कोही हिँड्छ भने त्यो मान्छेले फेल खान्छ होइन।
हजुर
तर मौलिकता बिर्सनु हुँदैन। हाम्रो मौलिक गीतहरू भनेको हाम्रो मौलिकता नै हुन्छ, जस्तो अवस्था रहे पनि हाम्रो मौलिक गीत भनेको मौलिक गीत नै हो। त्यो कुरामा चाहिँ कसैले नकार्न सक्दैन मेरो विचारमा।
हजुर। र दर्शक श्रोताहरूको भनाइअनुसार प्रत्यक्ष दोहोरी गाउनेहरूले अलिकति फोहोरी शब्दहरू गाएको हो कि भन्ने कुराहरू आइराख्दाखेरि होइन, विशेष गरी अब अहिले त संस्थागत रूपमा पनि केही संस्थाहरू बनिसकेको छ होइन।
हजुर
अब खास गरी त्यस्तो खालको एउटा विकृति विसङ्गति हटाउनको लागि चाहिँ अब संस्था नै लाग्नुपर्छ अथवा के लाग्छ तपाईँलाई चाहिँ?
हजुर। अनि यो यस्तो हुन्छ, संस्था भनेको नितान्त विकृतिलाई उन्मूलन गर्नको लागि बनेका संस्थाहरू छैन नेपालमा, कुनै पनि संस्था छैन होइन।
हजुर हजुर
अब राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल होइन, जुन संस्थाको विशुद्ध विकृतिभन्दा पनि एउटा कलाकारहरूलाई गोलबद्ध गरेर कलाकारितामा अझै के के आयाम थप्न सकिन्छ भन्ने उद्देश्यका साथ अगाडि बढिरहेको संस्था हो होइन।
हजुर हजुर।
तर विकृति विसङ्गतिको लागि त सेन्सरै चाहिन्छ होइन, सेन्सर आवश्यक छ गीत सङ्गीतमा।
सेन्सरै चाहिन्छ। हजुर
अब त्यो मात्रै नभएर मैले यो गीत सङ्गीतमा 20 वर्ष 50 वर्ष मेरो समय व्यतीत गरेँ भने म 50 वर्ष व्यतीत गरेको कलाकारको हैसियत र हिजो आएर एउटा गीतमा चर्चा कमाउनेको हैसियत बराबर के होइन।
हजुर।
त्यो खालको अग्रज त होला आफ्नो ठाउँमा छ होइन, अग्रज हुनुहुन्छ, अब भनौँ न एक हिसाबले वरिष्ठ हुनुहोला आफ्नो ठाउँमा छ, त्यतिले मात्र त पुग्दैन योगदानलाई मूल्याङ्कन गर्ने शैली।
हजुर।
त्यो हुँदाखेरि मलाई चाहिँ के लाग्छ, मेरो व्यक्तिगत धारणा मैले धेरै ठाउँमा भन्ने गरेको छु, एउटा सेन्सर भइदिए, कलाकारको क्याटेगोरी भइदिए होइन, म पनि यो क्याटेगोरीको कलाकार हो भनेर छाती फुलाएर हिँड्ने मौका पाउँथेँ होइन।
हजुर
मैले पनि त यो क्याटेगोरीको कलाकार हो, मैले यो काम कर्तव्य मेरो हो भनेर मूल्याङ्कन गर्ने मौका पाउँथेँ।
हजुर
यदि त्यो भइदिएको भए सायद नेपालमा पनि कलाकारिताभित्र यो खालको क्याटेगोरी छ है, यो श्रेणीको कलाकार हो, यो कलाकारले यो टाइपको काम गर्नु पाउँछ, यो कलाकारले यो खालको काम गर्नुहुन्छ, यो गर्नु हुँदैन भन्ने खालको एउटा सेन्सर भइदिएको भए कति भाग्यमानी हुन्थ्यौँ जस्तो लाग्छ।
हजुर।
कहिलेकाहीँ चाहिँ म आफै आफैले पनि कल्पना गर्छु, मेरो रेडियो नेपालमा स्वर परीक्षा पास गरेको प्रमाणपत्र भित्तामा झुन्डाउनु भन्दा केही काम छैन, न मैले त्यो कुनै ठाउँमा अफिसियली रूपमा कहीँ काम लाग्छ होइन, मात्र कुनै दिन विदेश जानु पऱ्यो भने त्यो डकुमेन्टेसनको लागि मात्रै मैले त्यो उहाँहरूलाई बुझाउने काम हुन्छ, नत्र अरू केही काम छैन होइन।
हजुर है। हजुर। हजुर। हजुर।
त्यो हुँदाखेरि यदि देशमा कलाकारिता व्यवस्थित रूपमा हामी कलाकारितालाई वर्गीकृत भइदिएको भए होइन, अब कलाकारिताको मूल्याङ्कन पनि हुन्थ्यो होला सायद। त्यो हुँदाखेरि मलाई दुःख चाहिँ त्यो अर्थमा लाग्छ होइन।
हजुर।
विभिन्न सङ्घ संस्थाहरू छन्, कलाकारिताको जगेर्नाको निम्ति लागेका विभिन्न संस्थाहरू छन्। आज साँच्चै नै गीत सङ्गीत जुधेको अथवा गीत सङ्गीत यो पुरानो गीत सङ्गीत हो अथवा यो नयाँ गीत सङ्गीत हो, यति हदका गीत सङ्गीत गर्नुपर्छ, यति हदका गीत सङ्गीत गर्नु हुँदैन भनेर कसैले सेन्सर गरिदिनु भइदिएको भए हामी अझै परिष्कृत हुन्थ्यौँ होला कि भन्ने चाहिँ एकदमै अभाव खड्किन्छ मलाई चाहिँ।
हजुर। पछिल्लो समयमा अब केही कलाकार साथीहरूले त अब राम्रै पनि मनग्गे कमाइ गरिराखेका छन् यो गीत सङ्गीतको क्षेत्रमा लागेर होइन।
हजुर,
तर हिजोको दिनमा वर्षौँ अगाडिदेखि कलाकारिता क्षेत्रमा लागेर पनि होइन अहिलेसम्म पनि आर्थिक हिसाबले सम्पन्नता नभएका कलाकारहरू धेरै छन्, तपाईँले पनि देख्नु भएको छ होइन।
एकदमै
त्यसको लागि चाहिँ के गर्यो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
देख्नु भन्दा पनि भाइ मैले भोगेको छु होइन।
हजुर, तपाईँ आफै पनि भोग्नु भएको छ।
यही काठमाडौँ हो, कुनै दिन म सडकमा बास बसेर आएको छु, त्यो मलाई अनुभव छ होइन।
हजुर। हजुर। आहा, हजुर।
म जस्तै धेरै कलाकार हुनुहुन्छ जसले अब एउटा दोहोरी साँझलाई कार्यक्षेत्र बनाएर दोहोरी साँझ मात्रै इन्डिङ पोइन्ट बनाएका कलाकारहरू हुनुहुन्छ होइन।
हजुर। हजुर।
अब एक त सबभन्दा ठुलो कुरा के हो भने अब हुन त उहाँहरूलाई मैले यसरी भनिरहँदाखेरि कतिपयलाई असर पर्ला होइन, उसले अब के नै गरेको छ र भनेर प्रश्न पनि आउला।
हजुर। आहा।
तर समग्रमा भन्नुपर्दा एउटा कलाकारितामा पनि व्यावसायिकमूलक कुनै पनि काम भइदिएको भए होइन, मलाई कसैले क्रस क्वेसन गर्यो भने क्रस क्वेसन गर्छ कि म कलाकार हुँ भन्यो भने अरू के काम गर्नुहुन्छ भनेर।
हजुर। हजुर।
यदि उहाँलाई कलाकारिता गरेर बाँच्न सकिन्छ भन्ने आधार भइदिएको भए उहाँले अरू के काम गर्नुहुन्छ भनेर क्वेसन गर्नु हुँदैन नि त।
एकदमै।
त्यो खालको वातावरण भइदिएन गीत सङ्गीतमा, मलाई चाहिँ त्यो दुःख लाग्छ। र म जस्ता धेरै कलाकार हुनुहुन्छ जहाँ गीत सङ्गीतमा भविष्य खोज्नेहरू, मलाई कहिले पनि खुसी हुँदैन कि लाखौँ कलाकारको भविष्य खोजिरहँदाखेरि दुईजना कलाकारले मनग्गै कमायो भनेर छाती फुलाउँदाखेरि मलाई कहिले पनि गर्व लाग्दैन कि।
हजुर।
किन लाग्दैन भने जुनसुकै क्षेत्रमा होस्, चाहे जहाँसुकै होस् होइन, दुईजना धनी मान्छे छ भने त्यहाँ हजारौँ गरिब मान्छेहरू हुन्छ होइन, त्यो कलाकारितामा पनि छ
हजुर। यो सायद यो नेपाली लोकगीत सङ्गीतको क्षेत्र र नेपाली गीत सङ्गीतको क्षेत्रमा चाहिँ अलिकति राम्रो भविष्य नदेखेरै होला पछिल्लो समय एकदमै नाम चलेको कलाकारहरू पनि विदेश पलायन हुने तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखाएको छु होइन।
एकदमै। हजुर हजुर
अझ भन्नुपर्दा विशेष गरी अमेरिकातिर होइन राम्रै नाम चलेको कलाकारहरू धेरैजना जानुभएको छ होइन।
हजुर हजुर।
भोलिको दिनमा सागर विराही त्यसो होला या नहोला?
अब अहिलेसम्म त मैले सोचेको छैन, आजसम्म त म नेपालमै छु, जे छु नेपालमै बसेर केही गर्छु भनेर हिँडिरहेको छु होइन।
हजुर। हजुर।
यदि भोलिको दिनमा त्यस्तो परिस्थिति आयो भने अब मैले पनि नाइ भन्न सक्ने अवस्था छैन, किनकि सोच्नै पर्छ होइन।
केही सोच्नै पर्छ। हजुर।
किनकि यहाँ मैले केही गर्छु भन्यो भने पनि राजनीतिक अवस्थाहरूदेखि लिएर होइन धेरै कुराहरू छन्।
हजुर।
म एउटा सामान्यभन्दा सामान्य एउटा कुनै पनि काम गर्न खोजेँ भने यहाँ राजनीतिक अडचनहरू धेरै छन् होइन।
हजुर।
मलाई राजनीतिसँग त्यति चासो राख्दिनँ, म कहिले पनि राख्दिनँ।
हजुर।
तर प्रत्यक्ष या अप्रत्यक्ष रूपमा त्यहाँ गएपछि अब कुनै पनि सरकारी काम गर्नु पऱ्यो भने राजनीतिसँग प्रत्यक्ष ठोकिनुपर्छ क्या होइन।
हजुर।
त्यसले गर्दा त्यो बाध्यताले गर्दा पनि धेरै मान्छेहरू विदेशिएको होला जस्तो मलाई लाग्छ होइन।
तर यो राजनैतिक पाटो र साङ्गीतिक पाटो त बिल्कुलै फरक हो।
छैन,
के साङ्गीतिक पाटोमा पनि राजनीति हुन्छ?
एकदमै त्यो मान्छेले भन्छ होइन, त्यो भन्ने भाषा र गर्ने गराइमा फरक पर्दो रहेछ होइन।
हजुर। हजुर।
तर प्रत्यक्ष या अप्रत्यक्ष रूपमा राजनीति बिना केही पनि नचल्दो रहेछ क्या यहाँ। मान्छेले भन्छ होइन, अहिले विभिन्न सङ्घ संस्थाहरू छन्, हाम्रै गीत सङ्गीतको संस्थाहरू पनि राजनीति भइसक्यो होइन।
हजुर।
त्यहाँभित्र गुट उपगुट होइन, यदि राजनीति गर्नलाई काङ्ग्रेस एमाले नै हुनुपर्छ भन्ने होइन रहेछ क्या।
छैन, छैन।
त्यहाँभित्र अब व्यक्ति व्यक्ति गुट गुट बिच पनि राजनीति हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि राजनीतिको प्रभाव हरेक ठाउँमा छ, गीत सङ्गीतमा मात्र नभएर हरेक ठाउँमा छ।
हजुर।
त्यसले गर्दाखेरि कलाकारहरू हामी विशुद्ध रूपमा गीत सङ्गीतमै मात्रै बाँच्ने कलाकारहरूलाई चाहिँ धेरै गाह्रो छ। अब मैले केही काम गर्नु पऱ्यो भने प्रत्यक्ष त्यता ठोकिनुपर्छ, मसँग कसैको चिनजान हुँदैन होइन।
हजुर।
नभएपछि मैले अब त्यो खालको माहौल खडा गर्न सक्दिनँ, नसकेपछि म देशमा बस्नुभन्दा बरु विदेशमै आखिर दुःखै पाउनु छ त विदेशै गएर दुःख गर्छु नि भन्ने खालको मानसिकता हरेक नेपालीमा हुनु स्वाभाविक पनि हो।
हजुर। हजुर। भनेपछि सागर विराहीले अहिले तत्कालै विदेश जाम्ला भन्ने सोच्दै बनाएको छैन, तर भोलि भविष्यले के बताउँछ भन्ने कुरा रह्यो होइन।
छैन, त्यो भोलिको कुरा भने।
पक्कै पनि हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ होइन।
अब बिदा माग्नुभन्दा अगाडि हामीले तपाईँको एउटा गीत राख्ने नै छौँ हैन, अन्तमा कुन चाहिँ गीत राखौँ?
यो केही समय अगाडि मैले गाएको यो झ्याउरे गीत प्रस्तुत गर्न चाहन्छु। विशेष गरी जति श्रोता दर्शक हुनुहुन्छ यहाँहरू सबैले सुनेर गीत सङ्गीतलाई, यथार्थ गीत सङ्गीत, साँच्चै मौलिक गीत सङ्गीतलाई प्रोत्साहन दिनुहुन्छ भन्ने आशा पनि गर्छु।
हजुर, हुन्छ, हामी यो गीत अन्तमा राख्ने नै छौँ। त्योभन्दा अगाडि अन्तमा हैन, विशेष गरी जो नेपाली लोकगीत सङ्गीतलाई माया गर्नुहुन्छ हैन, उहाँहरूलाई एउटा सर्जक, एउटा गायक हैन, सागर विरहीको तर्फबाट तपाईँ के भन्न चाहनुहुन्छ?
अब भन्ने कुराहरू त त्यही हो, अब जति जति कुरा गरियो पदम भाइले मलाई सबभन्दा पहिला त यहाँ यो नाइस टेलिभिजनको कार्यक्रममा ल्याएर मलाई मेरा कुराहरू, म एउटा सुसुप्त रूपमा काम गर्ने मान्छे, एउटा सङ्गीतको विद्यार्थीको नाताले मलाई यहाँसम्म ल्याएर मेरा दुई चार कुरा राख्ने मौका दिनुभयो। यो सम्पूर्ण इन्टायर टिमप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र सँगसँगै अब गीत सङ्गीतमा लागेर मैले अब जतिजना यो गीत सङ्गीतमा हुनुहुन्छ उहाँहरूलाई त भन्ने ठाउँ केही पनि छैन, उहाँहरू सबै बुझ्नु भएको छ होइन। जो जो यो गीत सङ्गीतप्रति एकदमै मोह राख्नुहुन्छ, हरेक क्षण हरेक पल मैले जस्तै कुनै दोहोरी साँझको बोर्ड देख्दा पनि दोहोरीको माया गर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ धेरै कुरा छ यहाँभित्र पनि। तपाईँहरू आइसकेपछि तपाईँले देखेको जस्तो छैन होइन, यहाँभित्र एकदमै गाह्रो छ होइन। अब प्रत्यक्ष रूपमा हाम्रो जसरी हामीले लगानी गर्छौँ त्यो खालको इन्कम छैन, त्यसले गर्दा तपाईँहरू बरु सिकेर आउनुहोस्, बुझेर आउनुहोस् होइन। कतिपयले आफ्नो भविष्य, अब सायद छोरो विदेशको, मेरो बाउले जस्तै छोरो विदेश गएको भए घर बनाउँथ्यो अब होइन, जग्गा जमिन जोड्थ्यो होला, तर यहाँ लाग्यो यो क्षेत्रमा लागेर बिग्रियो भन्ने खालको माहौल नहोस् होइन। कामना गर्छु सबैले बुझेर यो क्षेत्रलाई राम्रोसँग निहालेर आउनुहोला। जानेर तपाईँसँग सिप क्षमता छ भने तपाईँ जुन क्षेत्रमा गए पनि टिक्न सक्नुहुन्छ, बाँच्न सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ होइन। यहीँ आउनुपर्छ भन्ने छैन, तर यो क्षेत्रमा आउनुको लागि धेरै कुरा सिकेर बुझेर आउनुहोस् होइन, त्यही कामना गर्न चाहन्छु।
अन्तमा नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गामबेसीका भाकाहरू जसले हेरेर बस्नु भएको छ देश विदेशबाट, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
विदेशमा बस्नेलाई त हामीले बिर्सन सकेन, किनकि आज नेपाली गीत सङ्गीत छ त विदेशकै कारण छ। यदि हामी कलाकारले राम्रो कोट लाएर हिँड्न सकेका छौँ भने विदेशको कारण छौँ, किनकि गीत सङ्गीत भनेको यहाँ होइन, विदेशमा चल्छ। हाम्रा मौलिक धारका गीत सङ्गीत भनेको विदेशमा हेरिदिनुहुन्छ, विदेशका मान्छेले रुचाइदिनुहुन्छ र गीत सङ्गीत छ। त्यसले गर्दाखेरि सम्पूर्ण जति विदेशमा हुनुहुन्छ साँच्चै नेपाली गीत सङ्गीत र नेपाली कलाकारलाई माया गर्नुहुन्छ, उहाँहरू सबैप्रति हार्दिक नमन र उहाँहरूसँग हामी सदा सदैव हामी कलाकारहरू ऋणी छौँ, किनकि उहाँहरूको मायाले गर्दा, उहाँहरूको सद्भावले गर्दा हामी कलाकार बाँचिरहेका छौँ। सबैप्रति राम्रा गीत सङ्गीत, मौलिक गीत सङ्गीत होइन, हामी गीत सङ्गीतमा कलाकारितालाई प्रश्रय दिने खालको गीत सङ्गीत सुनेर साथ दिनुहोला, हौसला दिनुहोला भन्ने चाहन्छु।
हजुर, र यहाँसम्म आएर आफ्नो व्यक्तिगत जीवनी र साङ्गीतिक यात्राको बारेमा कुराकानी गरिदिनु भयो सागर दाइ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you Padam भाइ, तपाईँसँग पनि धेरै समयमा कुरा गर्न पाइयो, जस तपाईँसँग कुरा गर्न एकदमै रहर थियो मलाई होइन, आज संजोगले तपाईँसँग कुरा गर्न पाएँ, एकदमै आभारी छु सम्पूर्ण नाइस टेलिभिजन परिवार र तपाईँप्रति।
हस्, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो हाम्रो आजको अतिथि कलाकार, आफैमा गायक हुनुहुन्छ, आफैमा सर्जक, त्यस्तै गरी आफैमा एरेन्जर हुनुहुन्छ र पछिल्लो समय उहाँले म्युजिक भिडियो पनि डिरेक्सन गर्दै हुनुहुन्छ। बहुप्रतिभाको धनी भन्न रुचाउँछु म आदरणीय दाजु सागर विरहीसँगको आजको बसाइमा हामीले कुराकानी गरिसकेका छौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हामी सल्लाह अनि सुझावको अपेक्षा गर्छौँ। सल्लाह सुझावको लागि नाइस टेलिभिजनको अफिसियल युट्युब च्यानल नाइस टिभीलाई तपाईँ सब्सक्राइब गरिसके पछाडि, यो भिडियो पुरै हेरिसके पछाडि अन्तमा तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। आजको यो बसाइसम्म आएर आफ्ना केही कुराहरू राखिदिनु भयो आजको अतिथि कलाकार सागर विरही गुरुङ दाजुलाई पनि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्दै अर्को श्रृङ्खलामा फेरि पनि यहाँहरूमाझ भेट हुने बाचा गर्दै आजको बसाइबाट म पदम थापा मगर बिदा हुन चाहन्छु। नमस्कार।